नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सिना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नहरूको जवाफ माग्ने प्रयास गर्ने गर्दछौँ। पछिल्लो समय सरकारले आगामी आर्थिक वर्षको लागि बजेटको तयारी गरिरहेको छ, तर गृहमन्त्री रमेश लेखक विवादमा तानिएसँगै प्रतिपक्ष दलहरूले सदनमा अवरोध गरिरहेका छन्। यस्तो अवस्थामा सरकारले बजेट कसरी ल्याउँछ र पारित कसरी हुन्छ भन्ने प्रश्न उठिरहेको छ। सरकारले बजेट प्रस्तुत गर्ने तयारी गरेकै दिनलाई राजसंस्था र हिन्दू राज्यको माग गर्दै आएका शक्तिले गणतन्त्र विस्थापित गर्ने दिनका रूपमा लिएर प्रदर्शनको तयारी गरेका छन्। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीको आन्दोलनको समयमा काठमाडौँ उपत्यका नियन्त्रणमा लिन आफ्नो पार्टीका कार्यकर्तालाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको पदमा बसेको व्यक्तिले त्यस्तो निर्देशन किन दिनुभयो? यसरी बोल्न हुन्थ्यो कि हुँदैनथ्यो? यी प्रश्नहरू अहिले आम नागरिकले गरिरहेका छन्। यी र यस्तै अरू प्रश्नको जवाब आज हामी नेकपा एमालेका नेता कोशी प्रदेशका पूर्व सांसद एवं पूर्व मन्त्री उत्तम कुमार बस्नेतसँग माग्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यो देश आन्दोलनमै हुन लागेको अवस्था देखिँदैछ, तपाईँ के भन्नुहुन्छ?
अब देश चलायमान हुने राम्रो पक्ष हो, तर अब यो एउटा टाइमिङ सदन बजेट आउने टाइममा यस्ता कुराहरू उठ्छन् र सामान्यतया अब अहिले केही कुराहरूले गर्दा केही राजनीतिक वातावरण गर्मी रहेको देखिन्छ।
जस्तो राजसंस्था पक्षधरले शक्तिले गणतन्त्र नै विस्थापित गर्ने कुरा गरिरहेका छन्, तपाईँ कसरी लिनुभएको छ यो कुरालाई?
होइन, अब यो संविधानले उहाँहरूलाई आफ्नो विचार चाहिँ प्रदान गर्ने अवसर दिएको छ, त्यो उहाँहरूले प्रयोग गरेर केही कुराहरू उठेका छन्। र सामान्यतया केही व्यवस्था अब मतलब व्यवस्थै कमजोर भन्दा नि अब केही पात्रहरूले गरेका क्रियाकलाप देखेर कतै निराशा कुण्ठाको हिसाबले बा राजा हुँदा ठिक थियो कि भन्ने खालको एउटा भाष्य खडा जबरजस्ती भइरहेको छ। अब हामी त लामो समयसम्म राजाबाट पनि राज्य व्यवस्था पनि भएका देखेका जनताहरू हुनुहुँदाखेरि उहाँहरूले त्यो कुरा उठाउनलाई अब एउटा राजनीतिक एजेन्डाको रूपमा सदनमा पनि हुनुहुन्छ, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन, तर त्यो असम्भव छैन।
ए भनेपछि राजा आउनु सक्नुहुन्छ?
त्यो अब कल्पना यस्तो हो, राजनीतिक रूपमा अब के सम्भव के असम्भव, असम्भव भन्ने के हुन्छ भन्ने हुन्छ, तर मान्छेको मृग तृष्णा के को कारण अहिले नै राजा ल्याइहाल्नुपर्ने, राजा आएर राम्रो गरिहाल्छन् भन्ने खालको त्यो पुस्ता जसले त्यो लड्यो देखेको छ, त्यो पुस्ता हुँदैसम्म हुन्न र नयाँ पुस्ताहरूलाई केही भ्रम परेको छ, त्यो चिर्नु पर्ने छन्, त्यसको जवाब चाहिँ हामीले कामले दिने हो। तर अहिले राजा आउँछन् भन्नेमा म विश्वास लाग्दैन।
तपाईँले के भन्नुभयो भने लोकतन्त्र र गणतन्त्रमा बोल्न पाइन्छ भन्नुभयो। बोल्न त पाइन्छ, उहाँहरूले त यो गणतन्त्र लोकतन्त्र जसरी जुन बोल्न पाउने हक थियो नि त्यसैलाई वञ्चित गरेर राजतन्त्र ल्याउन खोजिरहनु भएको छ।
होइन, त्यो बोल्न पाउने हकलाई त खोज्न सक्ने कुरै भएन, होइन। त्यो एउटा ठुलै बलिदान थुप्रै चिजहरूबाट आएको चिज हो। अब उहाँहरूको जुन उहाँहरूले आफ्नो एउटा मुद्दा राप्रपा भन्ने पार्टी र केही समूहहरूले चाहिँ हामी राजा ल्याउँदा राम्रो हुन्छ, राजाले चाहिँ अहिलेको व्यवस्था खर्चालु भयो यहाँ भयो भन्ने हिसाबले एक खालको भाष्य खडा भएर केही प्रयासहरू भए। केही समय अगाडि 3 कुरेमा कार्यक्रम भयो, त्यसका पछाडि पनि अहिले एउटा कार्यक्रम भर्खर आएको छ। अब डेस्क एक्सपायर भइसकेको यो मानेमा कि जो सोचले अब उनीहरू आफ्नो शारीरिक हिसाबले पनि एकदम उमेर वृद्ध भइसकेका, उहाँहरू अब सत्तामा हुँदा राम्रो काम नगरेका मान्छेहरूले गरेको कुरा धेरैलाई त्यो अब भएका हुँदाखेरि पत्याउँदैनन् भन्नेमा विश्वास छ।
अहिले यो गणतन्त्र पनि संस्थागत नै हुन सकेको छैन भनिन्छ। यसलाई संस्थागत बनाउन चाहिँ कतिपय कानुन नै बनेका छैनन्। यति चाँडो कसरी धरापमा पर्यो गणतन्त्र?
गणतन्त्र धरापमा परेको छैन, एउटा समाजको चित्रण हो। समाज जुन किसिमले स्कुलिङ जुन किसिमले बनेको छ त्यसको प्रतिछाया नेताहरूसँग हुने, सबैसँग हुने हुँदा र यो भर्खर आएको चिज गणतन्त्र आइसकेपछि त्यसका एउटा प्रक्रियागत भर्खर चुनाव भयो, दुई चुनाव, एउटा 5 वर्ष अर्को 5 वर्ष, दुई काल पनि सकिन लागेको छैन। यसले थुप्रै कामहरू र यो राजनीतिक अनुभवको कुरा पनि हो। अब संविधानमा अहिले भर्खर पनि दुई दलको सरकार बन्ने क्रममा पनि भएका कमी कमजोरी संविधान संशोधन गर्ने एजेन्डासहितको चाहिँ सरकार बनेको छ भनेपछि काहीँ न काहीँ हामी चुकेका छौँ, काहीँ न काहीँ केही गल्ती भएको छ, अनुभवले हामीलाई नयाँ चिराले जानुपर्छ भन्ने हिसाबले महसुस गरेरै यी चिजहरू उठिरहेका छन्। त्यो अहिले समाज अगाडि जानको लागि कहाँ कमजोरी भयो, कहाँ त्रुटि भयो, तर अगाडि बढाउनुपर्छ भन्ने कुरा त सहमति छ त नेताहरूको, त्यसो समस्या छैन।
जस्तो राजतन्त्र ढल्नुभन्दा अगाडि पनि राजावादीहरूलाई, राजतन्त्रलाई सपोर्ट गर्नेहरूलाई चाहिँ राजतन्त्र ढल्छ भन्ने त लागेको थिएन होला। एक्कासी जनताहरू उर्लिएपछि यसरी सबैले साथ दिएपछि त राजतन्त्र ढलेको हो, पछि गणतन्त्र आयो।
त्यस्तै हुन्छ कि जनताले सबै जनता ओर्लिन्छन् कि फेरि?
होइन, त्यसको लागि लामो पृष्ठभूमि छ। 30औं वर्षसम्म राजाहरूले गरेका शासनहरूको विरुद्धमा ससङ्गठित रूपमा त्यसलाई चाहिँ जनता बिचमा लाने काम गर्ने एउटा ठुलो तयारीको बिचमा त्यो आएको, रातारात एकै दिन चुल्साएर आएको होइन, होइन। अहिले भर्खर गणतन्त्र आइसकेपछि अब आइसकेपछि सलबलाएको हो, किनभने यो बिचमा जुन डेलिभरी दिने कुराहरूमा कमी भएका छन्, स्थिर सरकार भएन, संविधानले दिएका अधिकारहरूलाई गलत प्रयोग भयो, जस्तै समानुपातिकहरूको कुराहरू छन्, यस्ता चिजहरू गलत प्रयोग भएको हुँदा त्यो लुपमा खेल्न खोज्या हो। तर यसको मतलब यो होइन कि व्यवस्था खराब हो भनेर त अहिलेसम्म जनताले त भनिसकेका छैनन्।
आजित भयो भन्ने सुनिन्छ नि त जनता।
र आज यस्तो अब एउटा भाष्य खडा, अहिले एउटा भाष्य खडा के भने केही गरेन, केही भएन, बर्बाद बनायो, सबै बर्बादै भयो भन्ने छ। यी सबै कुरा एउटा भाष्य जबरजस्ती एउटा खडा गरेको भाष्य हुन्, त्यस्तो छैन। किनभने हामीले अनुभव गर्ने त गाउँ त्यो गणतन्त्र आइसकेपछि व्यवस्था चेन्ज भइसकेपछि के भयो भनेर हेर्न जानलाई चाहिँ विकासका धारहरू चाहिँ गाउँ गाउँमा कसरी पुगे त्यो गाउँमा थाहा हुन्छ, सहरमा त के थाहा हुन्छ र, सामान्य जीवनशैली चलिरहेकै देखिन्छ। गाउँमा गएपछि त अनुभूति हुन्छ कि यदि 10-15 वर्षमा कति चेन्ज भयो होइन, त्यो कति राम्रो भयो भने अब केही त्यसका ब्याड इम्प्याक्टहरू पनि छन् होइन। त्यो ब्याड इम्प्याक्ट चाहिँ अब केन्द्रीय राजनीतिमा सधैँभरि सत्ता चाहिँ आलो पालो जस्तो देखिने, एउटै चिजहरूको चाहिँ बहुमत नआइसकेपछि चाहिँ जहाँ जोसँग गठबन्धन गर्नुपर्ने बाध्यता, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ जुन स्पिरिटमा अपेक्षा अनुसार नभएको चाहिँ हो। तर यसको मतलब यो होइन कि विकासै भएन, राम्रो भएन, जनता रिसाएका छन् भन्ने कुरा चाहिँ हामी चाहिँ मसफलमा बसेका मान्छे, हामी जिल्लातिर बस्ने मान्छेहरू चाहिँ हामी ढुक्क छौँ, जनताहरू खुसी छन्,
भनेपछि जनता खुसी छन्, यो बाहिर सुनेको जस्तो कुरा एकदम भ्रम हो सबै।
जनता खुसी होइन। हजुर
जस्तो देशमा के छ भने अहिले तीन दलको बढी हालीमुहाली छ। यस्तो तीन दल मुख्य हुँदाखेरि पनि जनताले किन विश्वास गर्न सकिरहेका छैनन्?
होइन, अब मान्छेको चाहना परिवर्तन हो। अब सामान्यतया तीन दलहरूभित्रको एउटा जुन अब त्यो तीन दलको हलिमली त उहाँहरूले चार बनाएको होइन नि, जनताले दिएको म्यान्डेट त्यस्तो आयो। चुनावमा गयो, चुनाव गइसकेपछि एउटा पार्टीमा बहुमत आएन, ठुलो पार्टी काङ्ग्रेस भयो, सेकेन्ड पार्टी एमाले भयो, त्यसपछि काङ्ग्रेस आयो, रासोपा, यसरी पार्टीहरू आयो। यो दिएको गणतीय र संविधानले दिएको हुँदा त्यो चलखेल हुने नै भयो। यो संसारमा जहाँ पनि हुन्छ। खालि हाम्रो चाहिँ कल्चरल्ली संस्कारयुक्त के को लागि गर्ने भन्ने कुराहरूमा चाहिँ त्यो जुन खालको हुनुपर्थ्यो त्यो भएन भन्ने चाहिँ मत छ, तर त्यो त बाध्यता हो। अब त्यसको लागि चाहिँ अब अर्को चुनाव 84 जनताले गर्ने हो, जनताले गर्नुपर्छ।
कसले गर्ने त यो जनताको लागि चाहिँ कसले गर्ने?
84 सालमा चुनाव आउँछ, त्यसमा चाहिँ म्यान्डेट दिएर जो चाहिँ एक खालको एउटा म्यान्डेट दिनुपर्छ। जो म्यान्डेट अनुसार जनताको यो त चुनाव अगाडि एउटा गठबन्धन आफ्नो किसिमको चुनाव लडियो, लडिसकेपछि मत आएको आधारमा जनताले दिएको म्यान्डेट नै हो यो त शक्ति त होइन। सबैले काङ्ग्रेसलाई दिएको पनि, एमालेलाई दिए पनि, माओवादीलाई दिए पनि दिएको आधारमा गर्ने हो। एक्लै त सक्नु कोही पनि भएन, कहिले माओवादी र काङ्ग्रेस, कहिले एमाले र काङ्ग्रेस होइन, अनि अरू पार्टी मिलेर गर्नुपर्ने हुँदाखेरि यस्तो त हुन्छ
तपाईँलाई के लाग्छ, जस्तो जनताले पनि मान्छे राम्रो हेर्नु पर्थ्यो नि त, जनताले पनि पार्टी कोही त एकदम पार्टी भक्त भएर जस्तो मान्छे भए पनि पार्टीलाई भोट दिने गरेका छन्।
होइन। अनि एउटा समस्या देखियो, एउटा समस्या जबरजस्ती के देख्छु मैले अनुभूति गर्छु भने देशमा जनता नभएको भन्ने फिलिङ चाहिँ हुन्छ कहिलेकाहीँ। किन राम्रो गर्ने भन्दा पनि मतदाताहरूसम्म कस्तो पुगिसक्यो भने अब कारवाही हुन्छ भन्नुको अर्थ के हो भने ऊ जनता भएन नि, जनतालाई कसले कारवाही गर्ने। तर एउटा भाष्य यस्तो बनाइयो कि यस्तो खालको एउटा टेरोराइजम छ कि जो जसको प्रभाव छ त्यसले चाहिँ जनताको तल्लो भेगसम्म पनि एकदम भन्छ, त्यसलाई बिस्तारै जनताले बुझेर अब तोड्दैछन्। सानो रूपमा पार्टीभित्र पनि असल होइन, अलिकति जनतासँग गाँसिएका मान्छेहरूलाई दिनुपर्छ, एकदम सपना बाँड्ने, वाहियात चाहिँ रातारात चाहिँ मान्छे आउने यस्ताहरू चाहिँ गलत रहेछ र गलत प्रभाव चुनाव उताका चाहिँ खर्च गर्ने विभिन्न गलत प्रयोगले जनतालाई जुन प्रभावित पार्ने क्रियाहरू चाहिँ म्याक्सिमम छ, त्यो चाहिँ बिस्तार कम हुन्छ भन्ने चाहिँ अब हामी विश्वास गर्नुपर्छ
जस्तो देशमा के छ भने चरम निराशा थपिरहेको छ कि अहिले एकदमै जनताहरू निराश नै भएका छन्। तपाईँले नदेखे पनि कतिपय ठाउँमा एकदमै जनता आजित भएका छन्। जस्तो युवा पिँढीले कोही पनि सम्भावना केही छैन भनेर विदेश पलायन हुने गरेका छन्। कतिपय विदेश पलायन पनि त्यस्तै एकदमै तीव्र रूपमा गइरहेको छ। दलका शीर्ष नेताले किन बुझ्न सकेनन् देशको अवस्था?
होइन। अब यसलाई चिर्नको लागि अहिले जस्तै ठुलो बसाइसराईको चाप चर्को छ। अब अहिले गर्नुपर्ने के हो भन्ने कुरा हो भने पहाडहरू खाली भइरहेका छन् होइन, विकास पुग्यो, जनता त्यहाँबाट हिँडिरहेका छन्, त्यो एउटा तत्कारो हो होइन। सहरमा एकदम चाप बढिरहेको छ, सहरबाट पनि बिस्तारै मान्छे बाहिर गइरहेको छ। अब यो एउटा मानवीय क्यारेक्टर संसारभरिको एउटा जीवन चक्र चल्ने कुरा हुन्, तर हाम्रोमा अलिक बढी अलिक चिन्ताजनक पहाडमा त्यो भइरहेको छ। त्यसको लागि के हो भन्दाखेरि चाहिँ हामीले विकास चाहिँ के छ भने नेताहरूले चाहे त्यो जुनसुकै पार्टी नेताहरूले आफ्नो क्षेत्र र वडामुखी अथवा आफ्नो क्षेत्रमुखी भन्दा पनि देशको अवस्था अनुसार के गर्नुपर्छ भन्नेमा भएको छैन। किन चुनावलाई केन्द्र बनाएर काम गरिने काम हुँदाखेरि चुनाव जित्नको लागि मात्रै गर्ने कामहरू हुँदाखेरि के भने जनताले न्याय पाएका छैनन्। अबको विकास, अबको कुरा के हो भने सहरहरूलाई व्यवस्थित गर्ने र बाह्य क्षेत्रमा चाहिँ त्यसलाई चाहिँ नयाँ सहरहरू नयाँ विकासहरू लगाएर त्यसलाई त्यति रोक्ने र त्यहाँ चाहिँ एउटा सहरीकरण गर्नुपर्छ जसले चाहिँ उतै रोकियोस्। त्यहाँ चाहिँ रोजगारीको अवसर, शिक्षाको अवसर, स्वास्थ्यको अवसर भनेपछि आधारभूत पाइने सुविधाहरू चाहिँ त्यता ब्लक गरेर सहरमा जुन आउने केन्द्रित छन् त्यसलाई रोक्न सकियो भने त्यसले खालको ल्याउँछ भन्ने हो। त्यसको लागि अब प्रयासहरू भइरहेका छन्। अब यो चाहिँ कुरा भइरहेछन्, त्यो कार्यक्रम भइरहेछ।
जस प्रयास भइरहेछ।
यो रातारात हुने चिज होइन, एउटा दीर्घकालीन स्थिर सरकार चाहियो। एउटा सरकारले कुरा अर्कोले काटिदिन्छ। यस्ता यसका के हाम्रो प्राविधिक छन् र अब नेताहरूको पनि हाम्रो समस्या अधिकार मात्रै कुरा गर्ने, हिजो यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ भन्ने हिसाबले आएको हुँदा अब चाहिँ गुड गभर्नर्स कन्सेप्टले विकास गरिरहेको छ भनेपछि अब म वडा अध्यक्ष भयो भने के गर्ने, होइन, म माननीय भयो भन्दा के गर्ने, मैले गर्ने योजना के हुन् भन्ने कुराको चाहिँ अब बहस सुरु भएको छ। र मैले अब अर्काले गाली गरेर होइन, अर्काले चाहिँ मेरो बाजेले घिउ खाएछु भने जस्तो हिजो यस्तो गर्यो उस्तो गर्यो भनेर कथा भनेर अब जनताले पत्याउनुवाला छैनन्। अब हामीले गभर्नर बेस, गुड गभर्नर्स बेसमा चाहिँ जानुपर्छ, जनताले पनि त्यो खोजेका छन्, त्यसले नै अब नयाँ मार्गचित्र ल्याउँछ।
यो गणतान्त्रिक व्यवस्थाको दुरुपयोग गरेर दलका नेताहरूले चाहिँ नेपाललाई अनियमितता, भ्रष्टाचारतिर धकले भन्ने आरोप छ।
अनि अब यस्तो हो, अब जनताले मत दिएर जितेका नेताहरू छन् होइन। अब यी महिना त्यहाँ के केले प्रभाव पार्यो, कोही राम्रा पनि होलान्, कोही अब विभिन्न कालखण्ड, अब यो चुनावभन्दा अगाडि चाहिँ अपवित्र गठबन्धनहरू जस्तै आफ्नो विचार त्यो चाहिँ के भने सिन्डिकेट जस्तो हो। चुनावभन्दा अगाडि गठबन्धन गर्नु भने चाहिँ एक किसिमको सिन्डिकेट हो जसले चाहिँ विचारलाई स्वतन्त्र प्रवाह गर्न पाएन होइन। त्यहाँ चाहिँ अब गठजोड मात्रै आएको हुँदाखेरि केही विकृतिहरू छन्, त्यसलाई रोक्नको लागि के सुधार गर्न सकिन्छ भन्ने हिसाबले बस चलेरै यो नयाँ सरकार बन्दाखेरि पनि 7 बुँदे होइन, संविधान संशोधन सहितका 7 बुँदे राखेर आयो। किनभने साना पार्टीले बार्गेनिङ गर्ने होइन आएका छन्, आएका हुन्, त्यो अनुसार काम नभइरहेको हुँदा त्यतातिर गर्नुपर्छ भन्ने आम जनता, आम मुसफलका नेता सबैको त्यो चाहना छ।
त्यो संविधान संशोधनको कुरा त आएको थियो सुरुमै।
अब तर काम गर्ने कुराहरूमा भइरहेको छ, रिजल्ट नआएसम्म मान्छेले नदेखिने कुरा हुन्, काम भइरहेको छ भन्ने हामी विश्वास गरौँ।
जस्तो प्रधानमन्त्री ओलीले एउटा अभिव्यक्ति दिनुभयो भर्खरै मात्र, के भन्नुभयो भने गणतन्त्र दिवसको दिन राजावादीले आन्दोलन गर्ने भनेका छन्, त्यो दिनमै एमालेका कार्यकर्ताहरू सबैलाई उत्रिएर कब्जा गर्न भन्नुभयो। त्यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो?
अनि यस्तो हो, झट्ट सुन्दा के भनेको होला भन्ने पर्छ। अब खड्ग प्रसाद ओली, केपी ओली चाहिँ यो देशको प्रधानमन्त्री सँगसँगै नेकपा एमालेको पार्टी अध्यक्ष पनि हो। उहाँले आफ्नो पार्टी कार्यकर्ता, उहाँले आम जनता पब्लिकली भन्दा पनि एउटा पार्टी कार्यकर्ता आफ्ना को बिचमा चाहिँ जेठ 15 गतेको महत्त्व के हो त भन्दा जेठ 15 गते गणतन्त्र आएको दिवस हो, गणतन्त्र ल्याएको दिन हो। यो दिन चाहिँ हामीले उत्साह गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, यो नबुझेकाहरूलाई बुझाउनुपर्छ। यो जस्तै भन्ने हिसाबले त्यसलाई उत्साह रूपमा मनाउनुको लागि, त्यो रमाइलो गर्नको लागि चाहिँ सबतिर पुग्नुपर्छ भन्ने चाहिँ उहाँको अभिप्राय हो।
तर अभिप्राय कसरी बुझ्ने?
त्यसलाई
कब्जा भन्ने शब्द त अलिकति आफै नेगेटिभ शब्द हो नि त।
होइन भाषा, भाषा शब्द चयनमा के भयो बुझ्ने होइन, यसलाई अब कसरी बुझ्ने। अब तर उहाँ एउटा पार्टीको अध्यक्ष भएको नाताले, आफ्नो पार्टीभित्र, किनभने कि त संविधानले दुईवटा चिज दिनु भएन, प्रधानमन्त्री भएको मान्छे स्वतः पार्टीबाट चाहिँ राजीनामा दिनुपर्ने कि व्यवस्था हुनु पर्यो। संविधानले दुइटै भूमिका दिएपछि त उहाँले दुइटै भूमिका निभाउनुपर्छ होइन, एउटा पार्टीको अध्यक्षको भूमिका निभाउनु पर्यो, एउटा देशको प्रधानमन्त्रीको भूमिका निभाउनु पर्यो। अब कुन प्राथमिकता दिने, कहाँ बोल्ने भन्नु, अब पब्लिक प्राथमिकता भन्दा आम सार्वजनिक कार्यक्रम जहाँ चाहिँ आम देशवासीको लागि बोल्ने ठाउँ हो त्यसको संविधान प्रधानमन्त्री हैसियतले बोल्ने हो।
हो, प्राथमिकता चाहिँ केलाई दिने भन्ने हो?
अब पार्टीभित्र आफ्नो मान्छेलाई हौसला दिनको लागि यो आन्दोलन यसरी आएको भनेर बुझाउनको लागि नयाँ जेनेरेसनहरू जनप्रतिनिधिहरूलाई सिकाउनको लागि बोलिएको भाषा हो त्यो। त्यसले गर्दा पार्टीभित्रको कार्यकर्ताको बिचमा बोलिएको कुरा भएकोले यो पार्टी अध्यक्षको हैसियतले बोलेको भन्नेमा हामीले बुझेका छौँ।
उहाँले अध्यक्षको हैसियतमै बोले तापनि जस्तो राजावादीलाई उक्साउने खालको अभिव्यक्ति भयो नि त त्यो त।
अनि उहाँहरूले जुन चाहिँ एउटा चलखेल गरिरहनु भएको छ, तिमीहरूको त्यो कुरो बुझाउनलाई नै राजावादीहरूले जुन आरोप लगाइरहेछन्, अहिलेसम्म केही भएन, जुन किसिमको राजा आउँदा सब हुन्छ भन्ने खालको एउटा नयाँ जेनेरेसन जुन अहिले एउटा गणतन्त्र आइसकेको बिचमा त नयाँ जेनेरेसन निकै जसले देखेको छैन, राजाको शासन नभएका युवाहरू पनि त बालिक हुँदै आए नि, तिनीहरूलाई बुझाउनुपर्छ हामीले यो है भनेर चाहिँ त्यसलाई चाहिँ एक खालको सार्वजनिक आह्वान, कार्यकर्ताको बिचमा एउटा निर्देशन हो, कार्यकर्ताकै बिचमा मात्रै हो त्यो, त्यहाँ बाहिर आम पब्लिकमा बोलेको होइन,
तर त्यो एकै दिन त्यसरी कार्यकर्ता उतार्दा उता राजावादीको आन्दोलन छ, तपाईँको त भिडन्त हुनसक्छ नि त त्यहाँ,
त्यो हुँदैन। त्यो त्यही त कल्चर विकास गर्नु पऱ्यो होइन।
सम्भावना धेरै छ।
त्यो दिन हामी खुसियाली मनाउने दिन हो, गणतन्त्र आएको दिन हो, त्यो दिन रमाइलो मान्छन् भन्ने कुरा होइन।
अनि तपाईँहरू सडकमा जाने चाहिँ होइन?
त्यो सडकमा भनेको नाचगान होला, गीत गाउलान् होइन, अरू त के हुने त्यहाँ होइन, यो काहीँ विचार गोष्ठी होला, काहीँ कन्सर्ट होला, त्यो कार्यक्रमको त धेरै तरिका हुने भयो नि मान्छेलाई। अब जहाँ जे गरेर हुन्छ, काहीँ विचार गोष्ठी र बहस हुने भयो, कसैले टक सो राख्यो, यो पनि एक किसिमको त्यसको तयारीको कार्यक्रम जस्तो भयो होइन, टक सो हुने भयो। त्यसले गर्दा त्यो विभिन्न खालको कार्यक्रमहरू गर्ने भयो। त्यो गरेर चाहिँ पुरै इन्केज गराएर त्यो विधा हुन्छ, इन्केज गराएर चाहिँ त्यो नपुगेको जनताको बिचमा गणतन्त्रको महत्त्व, राजतन्त्रको पालामा भइगएका कुराहरू सेयर गर्ने र त्यसलाई लानुपर्छ भन्ने हिसाबले बुझ्नुपर्छ र त्यो नै हुन्छ।
तपाईँहरूको त्यो कार्यक्रम गर्दै गर्दा घुसपेट भयो भने तपाईँहरूलाई त कस्तो हुन्छ?
त्यो हुँदैन। जनताले घुसपेट भनेको कुरो यस्तो हो, अब यो घुसपेट होला, अब कुनै दुर्घटना घट्ला, अब गाडी मोटर चलाउँदाखेरि काहीँ बालुवा लाएर पनि लड्छ नि त है, त्यो होसियारी त निभाउने कुरा एउटा रह्यो। तपाईँले भने जस्तै होसियारी निभाउने एउटा कुरा हो, ती सम्भावनाहरू हुन्छन्। त्यसलाई चनाखो भएर त्यसलाई चाहिँ गुड म्यानेजमेन्टले चाहिँ गर्नुपर्छ र चिर्नुपर्छ। खालि हामीले अब राजावादीलाई यो कुरो थाहा छ नि त, जेठ 15 गते गणतन्त्र घोषणा भएको दिन हो, त्यहाँ गणतन्त्रवादीहरूले कार्यक्रम गर्छ भन्नु उसलाई पनि थाहा थियो, उसले पनि त्यति कार्यक्रम गर्यो। भनेपछि
उहाँहरूले त गणतन्त्र ढाल्नै खोज्नु भएको छ, अनि उहाँहरूको त त्यो दिनै राख्ने त।
दुवै पक्षलाई त्यो दिन दुवै पक्षलाई के थाहा छ भने गणतन्त्र ल्याउनेहरूले पनि उत्सव मनाउनुपर्छ भन्ने थाहा छ, यो खुसिएको दुःख मनाएर यो दिन ल्याउनुपर्छ भन्ने गर्ने थाहा भएको हुँदाखेरि दुवै जिम्मेवार भएर उहाँहरूले आफ्नो कुरा राख्ने, देश दिएको संविधान कानुनमा रहेर गर्ने, अब त्यसलाई भाडामा मान्छे ल्याएर अन्य जनतालाई चाहिँ उक्साएर तिन कुनै घटनाहरू घटाउनु भएन राजावादीहरूले भने, सरकारले पनि, सरकारमा रहेका पार्टीहरूले विशेष गरी गणतन्त्रवादीहरूले पनि त्यो दिन कसरी मनाउने त, कसैले दीपावली गर्लान्, कसैले नाचगान गर्ने भए, कसैले पिकनिक जान्छन्, त्यो शान्तिपूर्ण, त्यो एउटा खालि जनताको बिचमा सस्प्रेसन गर्ने हो, खुसियाली मनाउने हो।
भनेपछि शान्तिपूर्ण हुन्छ तपाईँहरूको। जनता त डराइरहेका छन् कि खासमा अहिले।
छैन छैन, त्यो चाहिँ एउटा भाष्य। यसरी नै हामीले चाहिँ के के हुन्छ, राजावाद यस्तो भयो उस्तो भनेर एउटा खालको एउटा खपतको लागि जुन मिडियाहरूले चाहिँ हागुजी बनाइदिएर पनि मान्छेहरू तर्सेका हुन्।
मिडियाको मात्र दोष होइन होला, जस्तो अब उहाँहरूको अभिव्यक्ति नै हो कि हामी त जे छ नि त्यही बाहिर ल्याउने मात्रै हो।
होइन, मिडियाको होइन, कार्यक्रम होइन, अभिव्यक्ति पनि आएको छ। अनि मैले मिडियालाई मात्रै भन्दा पनि कस्तो छ भने अहिले मिडिया त अहिले प्रत्येक व्यक्ति मिडियाकर्मी भयो। अहिले सामाजिक सञ्जालले गर्दा प्रत्येक मान्छे मान्छेलाई हरेक कुराले, जस्तै जिम्मेवार मिडिया हाउसहरूको कुरा एउटा रह्यो भनेपछि अब अहिले हरेक नागरिक मिडियाकर्मी भए, सामाजिक
हो, हामीले तथ्य बिना त केही बाहिर ल्याउनै मिल्दैन।
ल्याउँदैन। तर अब सामाजिक
जस्तो हामीले केही उहाँहरूको सामाजिक सञ्जालमा लेखेको कुरा मात्रै भए पनि हामीले जोड्ने गरेका छौँ।
सञ्जालमा त अब जे पनि लेख्ने छ अहिले होइन, त्यसले गर्दाखेरि मान्छेलाई सामाजिक सञ्जाल हेरेर हेर्दाखेरि चाहिँ बर्बादै भयो भन्ने जस्तो एउटा खालको देखिन्छ, त्यो गलत हो। अब किनभने त्यो चेतना स्तर बिस्तार सामाजिक सञ्जालमा जे पाए त्यो लेख्नु हुँदैन, जे पाए त्यो बोल्नु हुँदैन, जवाबदेहिता हुनुपर्छ, यसले परेको असर पर्छ भन्ने खालको चेतना आएपछि त्यो बिस्तार कन्ट्रोल हुन्छ। अहिले नयाँ नयाँ भर्खर भर्खर एउटा फ्रिडम भएको कारणले गर्दा पनि होला
जस्तो के छ भने अहिले एउटा विषय उठिरहेको छ भिजिट भिसा। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई मुछिनु भएको छ भनेर आरोप पनि लागिरहेको छ, तर यसमा एमाले र कङ्ग्रेसले किन बचाउ गरिरहेको छ?
होइन। अब एउटा बडो जटिल समस्या भयो, कस्तो भयो भनेदेखि भ्रष्टाचार गर्यो, फलानाले नोक्सान गर्यो, खायो भन्ने कुरा चाहिँ भन्ने बित्तिकै भइहाल्यो भनेर सामान्य बुझ्ने कुरा भयो। अब जहाँसम्म लाग्छ राजनीति हरेक कुरालाई राजनीतिक भाषाले हेरियो, प्रतिपक्षीहरूले एउटा कुरा चाहिँ के भनेर यसलाई चाहिँ गिराउने भनेर चाहिँ आफ्नो मर्यादा हिजो जहिले मर्यादा बिर्सेर गर्नुको परिणामहरू आएका छन्। अब मलाई जहाँसम्म लाग्छ भिजिट नेपालको भिजामा जुन घटना घट्यो, अब त्यसमा अहिलेसम्म आएको सूचना अनुसार, बाहिर आएको अनुसार अब जति जे जे आए पनि त्यसलाई सर्वप्रथम त अख्तियारले अब सरुवा गर्यो, अब त्यहाँ पहिले थाहा पाएर मगाएछ, केही कुरा कसो सुन्न पाएकै छैन, जसलाई दोषी करार गर्ने अफिसले पनि केही बोलेको छैन। मान्छे छानबिन गर्न बुझ्न त स्वाभाविकै हो, उजुर पऱ्यो होला, के रिपोर्ट आयो बुझ्न गयो, यसमा हामीले अनाथा लिने कुरो भएन। लिइसकेपछि के भयो भन्ने कुरो सम्बन्धित अफिस बोलेको छैन, सम्बन्धित व्यक्तिहरू बयान दिएका छैनन् होइन। एउटा मान्छे जबरजस्ती चाहिँ अब अहिले चाहिँ आन्तरिक पार्टीभित्रको आन्तरिक द्वन्द्व महाधिवेशनको कारणले पनि उहाँमाथि भिक्टिमाइज भएको, अरूलाई पनि यही इस्युमा चाहिँ अब हान्नुपर्छ है, हिजो पनि भएको भन्ने हिसाबले गर्ने राजनीतिक खेलले गर्दा न्याय मर्छ। अब छानबिन हुनुपर्छ, तर कसैलाई पनि होइन
गृहमन्त्रीलाई नि पहिला पहिला संसदमा उहाँकै अभिव्यक्तिले पनि अप्ठ्यारो परिरहेछ नि अहिले।
त्यस्तो हो।
त्यो धेरै फरक थियो त्यो बेला, जुन अहिले त्यो अवस्थाको होइन। गृहमन्त्रीको टाइम जुन अहिले रवि लामिछाने हुँदा उहाँले बोल्नुभएको टाइम र अहिलेको टाइम मिल्दैन। त्यसले एउटा निकै विकास गरेर एउटा त्यो बेला त्यो होइन सत्तामा भएर विकास भन्दा पनि सामान्यतया गृहमन्त्री भइसकेपछि अब केही कुराहरू अब बयान लिएर केही कुराहरू इभेन्ट्सहरू भेटिएपछि स्वाभाविक रूपमा अफिसले केही गर्ला, त्यो सरकारवालाले गर्ने कुरा भइगयो।
के यस्तो भएको? उहाँ अहिले सत्ता पक्षमा भएको भएर सजिलो भएको।
तर रवि लामिछानेको बेलाको कुरा के थियो भने त्यो त छानबिन समिति धेरै कुराहरू चाहिँ के थियो भने अगाडि आइसकेको थियो, छानबिन गरेर संसदीय दल बनेर मतलब एक खालको ठुलो रकम चाहिँ सडकमा आएर एउटा ठुलो चिज भएको हुँदा त्यो एउटा राष्ट्रिय इस्यु भयो। त अहिले पनि अब भिजिट भिजामा भ्रष्टाचार हुन्छ अरे, यस्तो अरे, दिनको 50 लाख रुपियाँ पैसा जम्मा हुन्छ अरे भन्ने जुन एउटा खालको रेरेको कुरोमा ल्याएर त ऊमाथि अन्याय गर्नु भएन। न्याय उसलाई छल जोगाउनु पनि हुँदैन र रमेश लेखकमाथि अन्याय गर्नु पनि हुँदैन। तर उहाँ दोहोरो भिक्टिममा पर्नु भएको छ। एउटा त अब भोलि तथ्यले बताउला, एउटा चाहिँ उहाँको आन्तरिक पार्टीभित्रको पनि महाधिवेशन आएकोले होइन, त्यो एउटा सरकार गिराउनको लागि एउटा सरकार बनाउन प्रमुख पात्र पनि भएकोले यसको नीति यसलाई चाहिँ गिराउन पाइयो भने सरकार गिर्छ कि भन्ने हिसाबले पनि हेरिएको हुनसक्छ। भने अब यसलाई अब यसलाई चाहिँ बिचमा दलको बैठक पनि बस्यो, छलफल पनि भइरहेको छ, काङ्ग्रेसको पनि बस्यो, एमालेको पनि बस्यो, उहाँहरूले हामी छानबिन गर्छौँ र उहाँहरू अहिले देखिएको छैन भनेको छ।
सो दैनिक 50 लाख असुल्ने भनेको त सानो कुरा होइन। गृहमन्त्रीले नगर्नु भएको होला, गृहमन्त्रीले नगर्नु भएको होला, अन्य त कुरा त आयो नि।
हो भने त हो, होइन हो भने त हो नि, होइन होइन हामीले अब 50 लाख हो कि अब ठ्याक्कै कसले गर्ने, कहिले म प्रश्न उठ्छ नि त 50 लाख अरे सबै अनुमान र मान्छेलाई सनसनी बनाउने कुराहरू रहे होइन, तथ्य त आएको छैन, डरलाग्दो होइन।
तर यो डरलाग्दो कुरा हो, डरलाग्दो कुरा हो।
मैले सुन्दा यो कुरो चाहिँ हिजो भुटानी शरणार्थी कुरा आएका छन्, राज्य षड्यन्त्र बसेकाहरू मिलेर चाहिँ बदमासी गरेका कथाहरूले गर्दा नपत्याउने आधार पनि रहेन। तर सबै सधैँभरि त्यसो भए त काहीँ केही घटना घट्ने बित्तिकै अब तुरन्तै चाहिँ राजीनामा दिइहाल्नु पर्ने भए कसले सम्हालिदिने त होइन। मैले भने कम्तीमा त्यसको एउटा टाइम दिनुपर्छ, त्यसलाई
अनि राजीनामा दिए चाहिँ अनुसन्धान गर्न सजिलो हुन्छ कि भनेर हो।
चाहिँ अनुसन्धान गर्ने टाइमिङ एउटा फ्रेम त दिनु पर्यो नि त, तथ्यहरू बाहिर आउनु दिनु पर्यो। अब त्यो भएन भने त्यसपछि गर्ने कुरा त छन् नि, तर केही नगरिकन एकैचोटि ड्याममै आरोप लगाइदिइहाल्ने, उसले दुईजनाले बोलेको, बोल्ने मान्छे को हो थाहा छैन, एउटा मान्छेले रिस उठ्यो, उसले बोल्दै बोल्दै भरमा चाहिँ राजीनामा दिइहाल्नु पर्ने भनेपछि त्यसले एउटा राज्य व्यवस्था फेल खान्छ, चल्दैन। किन अहिले जुन अराजकता आएर त्यसले गर्दा निश्चित रूपमा धेरैलाई के छ भने रमेश लेखक धेरैचोटि मन्त्री पनि भइसक्नु भएको मान्छे होइन, धेरैचोटि मन्त्री पनि भइसकेको मान्छे, उहाँको अहिलेसम्म देखिएन भनेर विश्वास गर्ने मान्छे चाहिँ होइन यो गर्ने भन्ने पनि छन्। भनेपछि दोहोरै कुरा आइरहेको बेलामा उहाँलाई एउटा कुल एउटा दायरा समेतै दिनु पऱ्यो छानबिन गर्ने, त्यस पछाडिको कुरा हुनुपर्नेमा एकचोटि दोषी करार गर्ने, एउटा निष्पक्ष करार गर्ने दुवै प्रवृत्ति गलत हो।
अहिले सदनै चल्न नदिने भनेर अडान राखिरहेका छन्, संसद बैठक अवरुद्ध गरिरहेको छन् विपक्षी दलहरूले।
त्यो चाहिँ राजनीति हो, त्यो चाहिँ राजनीति हो होइन, यो चाहिँ राजनीति भयो। ज्यान कहिले काहीँ ज्यान मारेको मान्छेलाई मारो छैन गर्ने, मेरो मान्छेले त्यसले चोर्यो, मैले किन मेरो मान्छे किन चोर्न नपाउने भन्ने यो चाहिँ राजनीतिक भयो। राजनीतिकले न्याय मर्छ, हरेक कुरा राजनीति गर्नु हुँदैन होइन। यो राजनीति त्यसले चाहिँ कसैलाई पनि निर्दोष मान्छेलाई पनि दोषी करार गर्नु भएन, दोषीलाई पनि जोगाउनु भएन, हाम्रो कुरा त्यति हो। र यो चाहिँ राजनीति मात्रै गर्नु हुँदैन भन्ने हाम्रो कुरा चाहिँ
जस्तो अब के छ भने होइन, जस्तो तपाईँहरू गृहमन्त्रीको यो कुरा त उठ्यो, संसद अवरुद्ध हुन्छ, बजेट आउने बेला भएको छ, 15 गते त बजेट ल्याउनु पर्ने सरकारले, अनि यस्तो अवस्थामा बजेट आउला त के पेलेरै अगाडि बढ्छ सहसा?
आउँछ। त्यो त उहाँहरूले जिम्मेवार अनि उहाँहरूले आउनु पऱ्यो नि त, त्यो त जिम्मेवार हुनु पऱ्यो नि। बजेट ल्याउने कुरोमा यो कुरोको एउटा छिरो फाल्ने मुद्दा त आइरहन्छ, घटनाहरू घटिरहन्छन्, परिघटना विकास भइरहन्छ, तर एउटा संविधानले दिएको टाइम दायरामा एउटा जिम्मेवार पार्टीहरू जिम्मेवारले त राज्य चलाउने कुरा सहयोग गर्नु पऱ्यो कि त अब होइन भन्ने हिसाबले जाने भने एउटा कुरा हो, होइन भने त्यो त आउँछ। त्यसो त
एकै दिन गणतन्त्र दिवसको कार्यक्रम, उता एमालेको कार्यकर्ताहरू भेला हुने कार्यक्रम गर्ने, अर्को उता राजावादीको आन्दोलन, उता बजेट, कसरी हुन्छ यस्तो अवस्थामा, कसरी बजेट पास होला?
होइन। बजेट पास त अब सदनमा हुने त आफ्नो नियम प्रक्रियाले भइहाल्छ।
अलिअलि त विरोध।
यो जेठ 15 गते, जेठ 15 गते त काठमाडौँ भेला होइन, हामी गाउँ गाउँमा जहाँ जहाँ छौँ त्यहाँ चाहिँ यसलाई उत्सव मनाउँ भन्ने हो। यसलाई जेठ 15 गतेलाई चाहिँ अब यहाँ नजिक सहरमा भएको हुँदा यहाँ अलिअलि जनतालाई चाहिँ अलिकति एउटा सन्देशमूलक रूपले भेला भएर मनाउँ भन्ने भयो। काहीँ मैले अहिले भने कोही पिकनिक जान्छन्, मैले अहिले भने यसको धेरै रूपले मान्ने भयो। अब कार्यक्रम फरक फरक छन् होइन, अब एक ठाउँ भेला भएर सडकमै चाहिँ गीत नाचगान गरेर मनाउँ भन्ने छ होइन। भनेपछि यो चाहिँ एउटा कार्यक्रमको रूपरेखाहरू त्यो तय गर्यो संस्थाहरूले, जिम्मेवारी ठाउँ अनुसारको। काठमाडौँ बागमतीले एउटा, अब हामी कोशी प्रदेश सोलुखुम्बुको भएको हुँदा हाम्रो आफ्नै खालको हुन्छ, हामी चाहिँ त्यहाँ बहस गर्छौँ, अनि कहिलेकाहीँ अब हामी घुम्न जान्छौँ, त्यहाँ भेला भएर कहाँ हुन्छ त्यस्तो खालको कार्यक्रमहरू गरेका छन्। अब यहाँ केन्द्रमा
यो पछिल्लो समय जनतामाझ कि सरकार अलिकति बेइज्जत भइरहेको जस्तो लाग्दैन तपाईँलाई?
अनि यस्तो हो, अब डेलिभरी दिने कुराहरूमा जति अपेक्षा गरिएको थियो त्यो भएन भन्ने गुनासो छन्। त यसको मतलब यो होइन कि अब त्यो चाहिँ भाषामा मैले भने नि मापन गर्ने आधार छैनन्। मान्छेलाई एउटा मलाई लागेको कुरो अन्तिम सत्य त होइन, सबैले के बुझिरहेको छैन, मैले यस्तो लाग्यो मैले भएँ भन्ने लागेको कुरो अन्तिम सत्य होइन। त्यसले गर्दा यथार्थ मैले अघि भने यथार्थमा जनता आशावादी छन्, काम भएको छ। समस्या भनेको अलिकति यो सहरहरूतिर चाहिँ अलिकति अस्थिर एउटा खालको देखिन्छ, त्यो पनि बिस्तारै त्यो भ्रमहरू चाहिँ बढी सामाजिक सञ्जालहरूमा आउने हुन्, आम जनतामा त्यो खालको देखिँदैन।
तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ मैले, तपाईँ आम नागरिक भएर हेर्नु, तपाईँ यो सत्तारूढ दल एमालेको नेता भएर भन्दा पनि आम नागरिक भएर हेर्नु, यो देशको अवस्था कस्तो छ, तपाईँ सरकारलाई, अहिले सरकार सञ्चालन गरिरहेको वर्तमान सरकारलाई चाहिँ कति नम्बर दिनुहुन्छ?
होइन, अब तपाईँले भनेको सबभन्दा पहिले नागरिक भएर हेर्ने हो भने सबभन्दा पहिले अब नागरिकले त वास्तविक बुझ्नु पर्यो। आर्थिक अवस्था जुन संसारभरिका विभिन्न घटनाहरूले गर्दा जुन एउटा बिग्रिरहेको छ, संसारभरिको एउटा आर्थिक इकोनोमी बिग्रिरहेको बेलामा एउटा संयमित भएर जिम्मेवारपूर्वक जनताका आधारभूत र एउटा चाहिँ अहिले मैले भने नि विशुद्ध एउटा चुनाव खपतको लागि हुने नगरिकन जिम्मेवारी बोध गरेर हरेक पार्टीले, सबै पार्टी जिम्मेवारी बोध भएर चाहिँ एकजुट भएर देश बनाउने कुरा छ अहिले होइन। त्यसले गर्दाखेरि चाहिँ काम गरिदियोस् भन्ने चाहना छ। अब नम्बर दिँदाखेरि सरकारबाट अब जुन हिसाबले अपेक्षा गरिएका अब किन व्यक्ति व्यक्तिका छन्, अब ठाउँ हेरेर हुने हुँदाखेरि जुन अपेक्षा गरेका अनुसार काम भएका छैनन्, किनभने न्यायोचित रूपमा बजेट विनियोजन हुँदैन होइन, शक्ति केन्द्रित गइरहेको छ, नियुक्तिहरूमा मोलमोलाई मतलब हो थाहा छैन, ढिलाइ हुँदाखेरि त्यसले अर्काले आरोप लगाउनु मौका पाएको छ। यस्ता चिजहरू छन्, यी चिजहरू हुनुहुन्न होइन। जसले गर्दा चाहिँ जनताले प्रश्न गर्ने ठाउँ, शङ्का गर्ने ठाउँ राखिदिनु हुँदैन, त्यसलाई चाहिँ मेटाउनुपर्छ।
तपाईँ खासमा यो कोशी प्रदेशको एक राजनैतिक प्रतिनिधित्व हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ। कोशीमा यो एमाले पहिचानवादीको निशानामा किन परिरहेको छ?
अनि यो एउटा यही चाहिँ तपाईँले महत्त्वपूर्ण प्रश्न उठ्नुभयो। पहिचान भन्ने मुद्दा आएपछि आउँदैन, जब एमाले सरकार आउँछ त्यसमा आउँछ। र पहिचानको मुद्दा भनेको चाहिँ त्यो राजनीतिक हतियार त्यो चाहिँ एमाले असङ्गठित सशक्त र एउटा जिम्मेवारीपूर्ण पार्टी भएकोलाई त्यसलाई भत्काउन चाहिँ के भन्दा हुन्छ भनेर उचालिएका कुराहरू हुन्। कति कुराहरू अब उहाँहरू आफै चाहिँ त्यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नु भएन। मैले बार बार भन्ने कुरा गर्ने हो भने अब हाम्रो विशेष गरी मलाई सबभन्दा गजब लाग्ने कोशी प्रदेश नामाकरणको बेलामा कोशी प्रदेश राम्रो त त्यहाँ त चारजना बाहेक सबैले मत हालेर गरे हो नि त, कि त त्यो पदबाट राजीनामा दिनु पऱ्यो जो जसले सही गरे होइन, ती माननीयहरू हामी गल्ती गरेर छौँ त्यसको ऊ चाहिँ
भनेपछि सही गरेपछि पनि फेरि विरोध गर्नुभयो
गर्ने त्यो धर्म भएन नि त होइन।
भएन।
त्यो गल्ती गरेको लाग्छ भने त राजीनामा दिने नि त, फेरि चुनाव हुन्छ। उनीहरू त्यो नसक्ने अनि बाहिर खपत गर्नुको लागि क्षणिक भावना भड्काउनको लागि पनि बोलेर हुन्छ कि त त्यो गर्नु हुँदैन थियो। उहाँहरू अहिले अब हामी गल्ती गऱ्यौँ भन्ने हो भने त्यो गल्तीको भरपाई त राजीनामा दिएर गर्नु पऱ्यो नि त। त्यो हिम्मत गर्नुहुन्छ गर्नुहुन्न, खालि त्यो एउटा मान्छेलाई भड्काउने र एउटा नारा बनाएर हिँड्ने होइन। त्यसले गर्दा उहाँहरूको नाटक हो त्यो, दोहोरो जीवन दोहोरो चरित्र गर्न पाइन्न, जे हो इमान्दार हुनुपर्छ। त्यसले गर्दा इमान्दारीपूर्वक आफूले गरेको कुरालाई जनताबिच लानुपर्छ। यदि आफूले गरेको कुरो गल्ती थियो भने त्यो गल्ती गरेको कारणले हामी त्यहाँबाट नैतिक रूपमा राजीनामा दिएर जनताबिच जानु पर्यो फेरि होइन। त्यो हिम्मत गऱ्यो भने त्यो इमान्दारिता हो, त्यो हिम्मत नगर्नु जस्तो त्यो राजनीतिक खपत गरेको कुरालाई कुनै तुक छैन। उहाँहरूको कुराहरू सुन्नुपर्छ, बहसमा आउनुपर्छ। तर जुन हिसाबले जब एमाले सरकार आउँछ तब त्यो कुरा उठाउनु चाहिँ राजनीतिक पूर्वाग्रह हो
कोशी प्रदेशको नामाकरणको विषय त छँदै थियो, त्यसमा त विवाद भइरहन्छ। यो पाथिभरा केबल कार निर्माण गर्दाखेरि चाहिँ एकदमै आगै बल्यो नि, त्यहाँ
होइन। त्यो अब यस्तो हो विकासका कुराहरूमा होइन, मैले भनेको अब दुइटै त्यो पनि लगेर त्यो कोशी प्रदेशको नामकरण राजनीतिकरण भएको छ, त्यो चाहिँ पवित्र मनले विरोध भएको छैन।
भिडन्त भयो, कति मान्छे।
मैले भने ठिक बेठिक अब धेरै कुरा अब त्यहाँ उहाँहरू उठाएको कुराहरूमा के सम्बोधन गर्ने कुरा होला, नोक्सान गर्ने कुराहरू होला, तर जुन अब उसले जग्गा सस्तोमा किन्यो, महँगो बनायो, के गर्यो, खायो, त्यसले खायो मैले खान पाइनँ भन्ने खालको अभिव्यक्ति देख्छु कहिलेकाहीँ मैले, कहिलेकाहीँ नेगेटिभ त्यो देखिन्छ। कति कुरा जायज कुराहरू छन्। जस्तो जायज कुरा के छ भने त्यो चिज बन्दै गर्दा उहाँहरूको जुन आस्था, जुन विश्वासलाई आघात पर्छ कि पर्दैन, त्यो जोगाउनुपर्छ। मैले भनेको ठिक बेठिकको कुरा भन्दा त्यहाँको जनता, लोकल जनताले त्यहाँ विरोध गरेको देखिँदैन। बाहिर चाहिँ विशेष गरी पहिचानवादी हुँ भनेर बाहिरी बाहिरी मान्छेहरू गएर विरोध बढी गरेर देखिने, स्थानीय जनता र स्थानीय निकाय निर्वाचित जनप्रतिनिधिहरू, त्यहाँका जनप्रतिनिधिहरू ठिक छ भन्ने, अब म त त्यहाँको होइन, त्यहाँका सबै सरकारवालाहरू ठिक छ भन्ने, बाहिरका मान्छेले गएर चाहिँ यो बिग्रियो भन्ने बढी देखिन्छ। तर मेरो चाहिँ लाग्ने के हो भने त्यो विषयलाई यसरी राजनीतिकरण नगरिकन त्यसमा चाहिँ के के कुराले चाहिँ आघात परेको छ त्यसलाई सम्बोधन गर्ने, साँच्चै नै त्यो जनताको भावनाभन्दा विपक्ष बन्द गर्दै पनि हुन्छ राज्यले बुझ्नुभयो
तर यो त केबल कार निर्माण गर्नु भनेको त देशकै विकास हुनु हो, विकासभित्रकै कुरा हो, विरोध चाहिँ किन भइरहेछ?
होइन। होइन, यस्तो हो, अब यो चाहिँ बिजनेस इन्ट्रेस्ट ग्रुपहरूको अन्तर्द्वन्द्व होइन, कसले गर्ने भन्ने पनि हुनसक्छ, धेरै कुरा अब थाहा छैन। दोस्रो कुरो अब एउटा त्यसमा लगानी चाहिँ अब एउटा राम्रो प्रोजेक्ट भयो, यसमा चाहिँ नाफा हुन्छ, त्यसले मात्रै खाने पाएँ, मैले खाइनँ भन्ने एउटा होला। तर राज्यले हेर्ने र जनताले हेर्ने चाहिँ के हो भने आम जनताको हितमा छ कि छैन, जनताको पक्षमा छ कि छैन त्यो हेर्ने। त्यो चिज हेर्ने कुरा गर्ने हो भने त्यहाँको निर्वाचित जनप्रतिनिधि सबै ठिक छ भन्छन्, स्थानीय निकायहरू, त्यहाँका मुख्यतः स्थानीय निकायहरूले पनि त्यो बन्नुपर्छ भन्ने छ होइन, त्यहाँका जितेर आएका मान्यले पनि भन्नुपर्छ भन्ने छ। भनेपछि अब मैले गएर त्यहाँ बोल्नु कुनै तुक लाग्दैन। अब त्यो चाहिँ र त्योभित्र के छन् कन्टेन्ट्सहरू बारेमा म त्यो धेरै त्यो त्यहाँ पाथिभराको मुद्दा तिकै जनताको, तिकै विकासको, तिकै जनताको भएकोले तिकै जनताले निर्कुल गर्ने कुरा हो, तिकै जनताले जे निर्कुल गर्छन् त्यो राज्यले मान्नुपर्छ
तपाईँ प्रदेशको सांसद हुनुहुन्थ्यो होइन, अनि तपाईँले छोटो समय मन्त्री पनि बन्नुभयो। तपाईँ जनप्रतिनिधि हुनु र जनता हुनुमा के फरक पाउनुभयो?
होइन। जनता र जनप्रतिनिधि हुनुमा के हो भने जनप्रतिनिधि हामी सधैँ एउटा चाहिँ यो जनप्रतिनिधि भनेको चाहिँ दुई खालको भाषा भयो। एउटा चाहिँ सामान्य मानिस र नेतामा फरक के हो भन्ने कुरा बुझ्ने हो भने हामी जनताको बिचमा चाहिँ लोकसेवा दिएर अथवा हामी चाहिँ कसैले यो काम गरिदियो भनेर आएको हामी स्वैच्छिक, हामी समाज हामीले यो चिज परिवर्तन गर्नुपर्छ र हामी स्वैच्छिक आएको हुँदा हामी पारदर्शी हुनुपर्छ। नेता भनेको पारदर्शी हुनु पर्यो र धेरै कुरा आफ्नो सुख व्यक्तिगत आकाङ्क्षाहरूलाई चाहिँ दबाएर भए पनि जनता पक्ष काम गर्नुपर्छ। यो चाहिँ जनप्रतिनिधिको काम हो होइन। मुख्य जनता हुँदा त अपेक्षा गर्ने कुरा हो, यो गरिदियो हुन्थ्यो ऊ गरिदियो भन्ने कुरा हो। तर जनप्रतिनिधि भएको नाता अथवा नेता भएको नाताले चाहिँ ती सपनाहरू देख्ने, सपना पुरा गर्ने र त्यो तालमेल मिलाउने सबै भूमिका निभाउनु पर्ने हुँदा बडो यो कठिन काम हो जनप्रतिनिधि हुनु। जुन अहिले जुन हिसाबले जनप्रतिनिधि हुँ, जननेता हुँ भन्नाले अहिले लाज लाग्ने अब हास्य खडा भइरहेको छ, यो चाहिँ एउटा पेसा जस्तो होइन भन्ने एउटा भइरहेछ। यो गलत हो, यो बडो कठिन र पवित्र काम हो। तर त्यो अनुसारको अहिले नेताहरूमा त्यो नदेखिएको हुँदा जनताले प्रश्न शङ्काको घेरामा राखेका छन्।
तपाईँ 2074 सालमा निर्वाचित हुनुभयो प्रदेश सांसदको रूपमा, अनि फेरि 2079मा तपाईँ दोहोरिनु भएन, के जनताको मन जित्न नसकेर जस्तो लाग्छ?
अब म थोरै केही स्वाभाविकै यहाँले भने जस्तो अब म दोस्रो पटक म पराजित भएँ। अब म पराजित हुनलाई थुप्रै कारणहरू छन्। त्यहाँ चाहिँ अब मेरा अब अहिले गएर सोध्नुभयो भने अथवा त्यहाँ बुझ्नुभयो भने त्यो पनि छ। यसलाई मैले चाहिँ अब त्यो बेलामा मलाई अब कम मत आएर हारेको यसमा मैले स्वीकार्नै परेको। अब किन भन्दा अहिले मैले भने नि प्रभाव पार्ने धेरै कम्पोनेन्टहरू छन् होइन। एउटा त चुनावमा चाहिँ गठबन्धनले पनि धेरै बिगार्छ। अथवा मसँग चुनाव लड्दाखेरि अब म एक हाम्रो पार्टी एक्लै थियो भने अरू पाँचवटा पार्टी एकातिर हुनुहुन्थ्यो होइन। एउटा त्यो हो, त्यसले पनि के भने व्यक्तिगत रूपमा त जमघट त फरक हुने भयो। अब दोस्रो कुरो अब चाहिँ जनता बिचमा जुन जानुपर्ने कुराहरूमा चाहिँ अहिले मैले भने धेरै चिजहरू चाहिँ लानु सकिएन। अब व्यक्तिगत रूपमा अब मैले चाहिँ सरासरी दोहोरो टिकट पाउनु भनेको ठुलो पार्टीमा दोहोरा टिकट पाउनु भनेको आफैमा मैले राम्रो काम गरेको भरे भयो। अब चुनाव जितिएन, त्यसलाई यसरी बुझौँ, जनताको बिचमा अझै जान सकिएको रहेनछ, अब जानुपर्ने काम बाँकी छ।
अब के गर्नुहुन्छ तपाईँ आउने चुनावमा?
म जनताको बिचमा छु।
तपाईँ के आवाज उठ्नुहुन्छ?
म प्रश्न 5 वर्षसम्मको लागि सोलुखुम्बु जिल्लामा म माननीय हुँ। सरकारी माननीय भनेको जसले जित्नु हो सरकारी माननीय हो, म जनताको माननीय भनेको मलाई मत दिने मान्छेको माननीय मै हुँ। मैले थालेका योजना, मैले थालेका काम र जनताको डेलिभरी गर्ने काममा म सधैँ जनताकै लागिरहेको छु, लाग्नेछु, गइरहेको छु, लागिरहेको छु, लाग्नुपर्छ।
लागिरहनु भएको छ तपाईँ, अहिले पनि घर दैलो गरिरहनु भएको छ। तपाईँको त्यो ठाउँमा कतिको समस्या छ?
समस्या भनेको हाम्रोमा दुर्गम क्षेत्र, हाम्रा चाहिँ भौतिक पूर्वाधारहरू कमजोर छन्। भर्खर हामी गएपछि नि त्यहाँ धेरै पुलहरू हाम्रो पालामा बनेका छन्, बाटाहरू बनेका छन्। अब हाम्रा स्तर उन्नतिहरू गर्ने कामहरू छन्। भनेपछि हामी भर्खर भर्खर उदयमान विकासमा गएको, हाम्रो हरेक कुरा डाटा हेर्ने हो भने बडो कमजोर थियो हाम्रो शिक्षामा, खानेपानीमा, सिँचाइमा, हरेक कुरामा हामी पछि थियौँ भने जब हामी निर्वाचित भएर आइसकेपछि त्यसले फड्को मारेको छ हिजोको भन्दा रफ्तार र हामीले क्षतिपूर्तिसहित अलिक यो हाम्रो चाहिँ कस्तो भने कछुवा हिँडाइमा होइन कि भ्याउता उफ्राइको विकास चाहिएको छ। जनताले त्यो खोजेको छ, किनभने नर्मल रूपमा पाइहालिन्छ भन्ने विकासले हुँदैन। हामीलाई चाहिँ अलिकति भ्याउता उफ्राई, अलिकति डाइनामिक विकास चाहिएको छ। हाम्रो अवस्था धेरै छन्, किनभने लामो समयसम्म हामी विकासबाट वञ्चित भयौँ र हाम्रा निकासहरू यो अन्तर्देशीय, अन्तर्प्रदेशीय, राष्ट्रिय स्तरका बाटाहरू नै भर्खर पुरा छैनन्, ती जोडिनु छ, त्यसको स्तर उन्नति गर्नु छ। भर्खर भर्खर हाम्रो जिल्लाहरू चाहिँ यो जलविद्युतहरूको बाटो गएपछि हाइड्रो हब बन्दैछ, यिनै कुराहरू हुन्।
एउटा यस्तो जनताको के आरोप छ भने तपाईँहरूले भोट माग्न जाँदाखेरि, तपाईँ मात्रै होइन अरूलाई पनि भन्छु, तपाईँलाई भनेको होइन, जस्तो भोट माग्न जाँदाखेरि चाहिँ के गर्ने रे, एकदमै म यो गर्छु त्यो गर्छु भन्ने, जब सत्तामा पुगेपछि जनतालाई बिर्सिने गरेको आरोप लगाइरहन्छन्, जनताले भनिरहेका हुन्छन् पहिला भोट माग्दाखेरि घरमै आउनुहुन्थ्यो, अहिले भेट्न नै पाइँदैन भन्ने आरोप लागिरहन्छ। यस्तो कसरी हुन्छ?
अनि यसमा अब अलिकति यो अलिकति हामीलाई चाहिँ बढी अन्याय परिरहेछ। जस्तै पहाडका पूर्वी पहाडका माननीयहरूलाई घर दैलो गरिरहने हो भने त्यो 5 वर्षसम्म पुरै घर दैलो भ्याइन्न। मुख्य कुरो मान्छे पुग्छ पुग्दैन भन्दा नि मान्छेको काम पुग्नु पर्यो। त्यो अब हामी सहरको त हामी कुरा गर्दैनौँ, पहाडमा हामी हरेक जो माननीय हुन्छ उहाँहरूले टाइम अब कसले दिन्छ कसले दिँदैन त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। यो व्यक्ति व्यक्तिको कुरा हो, समग्र भन्न पाइएन होइन। तपाईँले भने जस्तै अब कोही हारेर चुप लाएर जिल्लै फर्किने मान्छे पनि छन् होइन, कोही अब तिन उतै बस्ने मान्छे पनि छौँ हामी होइन। भनेपछि अब यो व्यक्ति व्यक्तिको कुरा हो। अब कसलाई अब यदि पर्सनल्ली उत्तम बस्नेत भन्ने मान्छे कहिले जिल्लामा आएन, बोलेको कुरा गरेन भने सुन्नुभएछ, तपाईँलाई काहीँ फोन सोनबाट त्यो अब त कमेन्टहरूमा आएछ भने नेक्स्ट टाइम म यसको जवाफ दिउँला, त्यो प्रश्न गर्नुहोस्, जनताको बिचमा प्रश्न लगाइदिनुहोस् सोलोमा उत्तम बस्नेत कस्तो जनप्रतिनिधि थियो होइन, त्यसको केही प्रश्नहरू आएछन् भने म त्यसको जवाफ अर्कोचोटि दिनेछु
मैले आज देशभरिको अवस्थाको बारेमा कुरा गरेको हो। देशभरिको अवस्थामा जनताले गुनासो गरिरहेका हुन्छन्, हामीले सुनिरहेको हुन्छ, हामीले मात्रै होइन अरू कुरा आइरहेको हुन्छ बाहिरबाट। जस्तो देशमा अहिले तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह। तीन तहको सरकारमा अहिले प्रदेश सरकारको त कामै छैन भनेर भनिरहेका हुन्छन्, चर्चा चलिरहेको हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
होइन। अब यो जुन परिकल्पना गरियो, परिकल्पना गर्दाखेरि अब संविधान जुन परिकल्पना गरियो त्यो गर्दाखेरि हिजोको भन्दा बेटर भएको छ। जुन अनुभूति दिने कामहरू चाहिँ गर्ने कसले भन्दा त त्यो आफै त बोल्दैन, त्यो त पात्रहरू कुनै ठाउँमा एकदम राम्रो भन्ने छ, कुनै ठाउँमा के रहन्छ भन्ने पनि छ। समग्रमा एउटा भाष्य आइ भन्यो, यो जुन परिवर्तन नचाहनेहरूले भेबेलेहरूले चाहिँ भएका कुराहरूले गर्दाखेरि चाहिँ के भइरहेछ भनेदेखि तपाईँले भनेको भाष्य खडा गर्न खोजिँदैछ, तर मलाई लाग्छ त्यो भएर राम्रो भएको छ होइन। त्यो भएर जनताले आपस त्यसलाई अधिकार दिने कुराहरूमा माथि हाम्रो नेताहरू चुकेका छन्, प्रदेशलाई जुन अधिकार दिने कुरा दिएका छैनन्, स्वतन्त्रता दिनुपर्ने दिएका छैनन्, त्यसले गर्दा अहिले कानुन बन्ने कुरा आयो नि, धेरै कानुन बन्न बाँकी छ होइन। यी धेरै कुराले गर्दा त्यो अनुभूति भएको छ। त्यसको जवाफ चाहिँ हामीले अब मैले चाहिँ होइन हो भन्ने भन्दा नि हाम्रो कामहरू होइन, हामीले डेलिभरीहरूबाट दिनुपर्छ। त्यसले गर्दा जति सक्दो राम्रो सुशासन दिएर डेलिभरी दिएर यस्ता भ्रमहरू चिर्नुपर्छ, कामबाटै बोल्नुपर्छ भन्ने म विश्वास गर्छु।
यो देश सङ्घीयतामा गएको छ, सङ्घीयतामा गएअनुसार काम भएको छ कि छैन?
छ।
छ भने के भएको छ?
अनि के चाहिँ भएन कुन एङ्गलबाट हेर्ने? अब मैले भनेको अब एउटा चिज भए पो यो भने मैले जति परिकल्पना गरेको जुन सपना देखाएको छ त्यो पुरा हुनु बाँकी छ, किन हाम्रो विभिन्न लामो समयको एउटा कुरो छ। तर यसको मतलब यो होइन कि सब हो सब राम्रो, त्यो पनि होइन। संहिता तर त्यसले दिएका अधिकार प्रयोग गरेर जुन एक खालको मान्छेले वृद्धि विकास गर्ने समाज अगाडि जाने कुराहरूलाई चाहिँ कहीँ पनि बाधा छैन, त्यो अगाडि गएको छ। अब पार्टिकुलरली अब विकासको कुरा गर्नुहुन्छ कि अधिकारको कुरा गर्ने हो कि डेलिभरी के कुरामा जाने हो होइन, त्यो सबै कुरा केलाएर हेर्ने हो भने हरेक कुरामा चाहिँ त्यसले हामीलाई फाइदा गरिरहेको छ। के कमी भएका छन् त्यसलाई सुधार्नुपर्छ। र मुख्य कुरो चाहिँ जनतालाई के छ भने अलिक व्यक्तिहरू आचार संहिता नबस्ने र पाएको अधिकारहरूलाई दुरुपयोग गर्ने, जस्तै अब हाम्रा विशेष गरी समानुपातिक माननीयहरू बनाउने बेलाका घटनाहरू, योजना बाँड्ने बेलामा अहिले घटनाहरू सुनिन्छन् होइन, त्यसले मान्छेले गरेका प्रवृत्तिले गर्दा मान्छेलाई त्यो भाष्य बढ्न मजा भइरहेको छ। तर मुख्य कुरो चाहिँ के छ भने देश अगाडि बढेको छ, संहिताले राम्रो भएको
जस्तो तपाईँ चाहिँ विकट पूर्वी पहाडी जिल्ला सोलुखुम्बुको राजनीतिज्ञ पनि हुनुहुन्छ, पहिला सांसद पनि हुनुहुन्थ्यो, मन्त्री पनि भइसक्नु भएको थियो। त्यो आफूले त्यो कार्यकालमा त तपाईँले के के नयाँ काम गर्नुभयो तपाईँलाई याद छ?
छ। विशेष गरी अघि मैले भने मेरो जिल्लाको चाहिँ हामी भौतिक पूर्वाधारमा एकदम वञ्चित थियौँ। पहिलो जोड हामीले हाम्रो सबभन्दा पहिले त आफ्नो क्षेत्रको सामर्थ्य के हो भनेर पहिचान गऱ्यौँ। हाम्रो जिल्लामा के सम्भावना छ भन्ने कुरा पहिचान गऱ्यौँ। त्यसलाई पहिचान गरिसकेपछि त्यसलाई चाहिँ ऊ गर्नलाई मतलब प्रशोधित अथवा त्यसलाई लैजानको लागि चाहिँ आवश्यक कुरा के हुन् भन्ने कुरा पहिचान गऱ्यौँ। त्यसको लागि हामीले पूर्वाधार तयार पार्यौँ। भनेको मतलब सबभन्दा पहिले त हाम्रो बाटो थिएन, बाटो पुर्यायौँ, बाटोलाई जोड दियौँ, अझै पनि पुगेका छैनन्, स्तरवृद्धि गर्नुपर्छ, त्यो निरन्तर कुरा हो। त्यसपछि हाम्रा भएका चाहिँ जडीबुटी, विशेष पर्यटकीय जाने, हिमाल चढ्न जानेहरूको लागि चाहिँ आवश्यक पर्ने पूर्वाधार भनेपछि यी हाम्रा चाहिँ कर्मगत रूपमा यी कुरा हामीले बढी जोड दियौँ र त्यो चाहिँ एउटा साँच्चै भन्नुहुन्छ भने 14 साल पछाडि चाहिँ फड्को मारेको छ हाम्रो जिल्लामा। अब त्यसलाई अब अझै पनि हामीले त्यसलाई अब त्यसले अर्को कुरा के हो भने हाम्रो जस्तै चिनसँगको सम्बन्ध, जस्तै हाम्रो देशको एउटा कोशी प्रदेशको चाहिँ किमाथाङ्गा नाका भन्ने छ सोङ्गासभा होइन, हाम्रो सोलुखुम्बु जिल्लाको नागपाला नाका भन्ने छ, यी दुईवटा जोडिनुपर्छ भनेर हामीले बारम्बार बोलिरहेको छौँ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने दुईवटा नाका हाम्रो चाहिँ चाइनामा जोडिने हो। त्यसको लागि चाहिँ हामी के अरे चाहिँ कोशी दुधकोशी कोरिडोरहरूको कुराहरू ल्याएका छौँ होइन। त्यसपछि विभिन्न नाकाहरू हाम्रो चाहिँ यो सङ्घसभा भोजपुर जोड्ने बाटो हुँदै चाहिँ सोलुबाट जोड्ने नयाँ बाटो, विराटनगर जोड्ने बाटा होइन, अनि पूर्व यो समुद्रदेखि सगरमाथाको बाटा भन्ने यस्ता खालका प्रोग्रामहरू चाहिँ हामीले एउटा पहिचान गरेर अनि बिजुलीहरूको उत्पादन होइन सारा चिजहरू गरेर हामी काम गरेर जडीबुटीको प्रशोधनको कुराहरू छन्, यिनै कुरा हामीले बढी जोड दिएका थियौँ।
जस्तो तपाईँको पार्टीभित्र प्रवेश गर्न चाहे, तपाईँको पार्टी एमाले, एमालेभित्र विवाद छ कि छैन अहिले?
जीवन्त पार्टीमा बहस हुन्छ, मूलत हाम्रो पार्टीमा विवाद छैन। विवाद भनेको चाहिँ कहाँ भने विचारधारा, मार्गदर्शक सिद्धान्त, जुन एउटा मूल सिद्धान्तमै चाहिँ विवाद आयो भने त्यहाँ विवाद भयो भन्ने हो, त्यहाँ हाम्रो केही छैन। काम गर्ने ठाउँ ठाउँमा चाहिँ काहीँ काहीँ चुनाव हुन खोज्छ, काहीँ म हुन्छु भन्छु, म बेटर गर्छु भन्ने कुराहरू हुन्छन्, यसलाई विवाद भनिँदैन। त्यो चाहिँ एउटा होडबाजी हो, त्यसले होडबाजीले अगाडि बढेर सहयोग गर्छ, हाम्रो विवाद छैन।
प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँहरूको अध्यक्ष, पार्टी अध्यक्ष केपी शर्मा ओलीले के गर्नुहुन्छ भने तपाईँहरू उहाँहरूको कुरा सुनेन अथवा उहाँहरूको केही विरोध गर्न खोज्यो भने पार्टीबाट निष्कासन गर्नुहुन्छ भन्ने उहाँलाई आरोप लाग्छ। तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो होइन, विधिमा त्यो होइन, विधिमा बस्नु पर्यो।
स्वेच्छाचारी र हुकुमी नेता भन्ने।
उहाँ पनि विधिमा रहनुहुन्छ, उहाँ पनि विधिमा रहनुहुन्छ। विधिभन्दा बाहिर जानेहरूलाई सामान्यतया एउटा सोधपुछ गर्ने भन्ने कुराहरू हुन्छ। अहिलेसम्म त्यो वस्तु छैन, त्यो होइन।
पार्टीबाट निष्कासन गरेको त हामीले नि देखिरहेछौँ नि त।
अनि त्यो पार्टीमा बस्दिनँ भनेर कामै बिगारेर हिँडिसकेपछि र उसले गलत काम गरिसकेपछि परीक्षा कुरा त निक्लिन्छ। त्यो जहाँ पनि हो, तपाईँको यी टिभी यही संस्थामा पनि, बागमती टेलिभिजनमा पनि चाहिँ काम बिगार्नुभयो, सारा चिज निकालिदिनुहुन्छ नि त होइन। त्यो स्वाभाविक हो त। एउटा संस्थाभित्र चाहिँ एउटा त्यो अनुशासन नबसेपछि त्यसलाई निकालिन्छ, त्यो त अचम्म कुरो भएन।
यो वर्तमान सरकार चाहिँ ढल्छ ढल्छ भनेर बाहिर प्रचार गरिएको छ, तपाईँलाई के लाग्छ यो सरकार लामै समय जान्छ?
अनि जुन सम्झौता गरेका छन् र त्यसमा इमान्दार देखिएको र हाम्रो प्रधानमन्त्री पार्टी अध्यक्षले बारम्बार भन्नुभएछ टाइम पुगेपछि म हस्तान्तरण गर्छु भनेको हुँदा सरकार मलाई ढल्ने कुरै छैन, ढल्न आवश्यकै छैन। किनभने यो सरकार किन बन्यो, यसले कसरी काम गर्नुपर्छ, यसको औचित्यता पुरा गर्ने जिम्मा सरकारमा रहनेको हाम्रो होइन। जो सरकारमा गएका छन्, जो माननीयज्यूहरू मन्त्री हुनुभएको छ, जो उहाँहरूले पुष्टि गर्ने हो। र हामीले ग्राउन्ड हेर्दा अहिले सरकार गिरेर के बनाउने त, कसो बनाउने भन्दा हिजो बनाएको के गरे त, त्योभन्दा बेटर छ अलिकति। त्यसले चाहिँ बरु अलिकति यो मुद्दाहरू जुन जुन शर्तमा सात बुँदे गरेर चाहिँ सरकार बनाउने भएछ त्यसमा काम भइरहेको छैन, त्यो काम गर्नुपर्छ। र मुख्य कुरा चाहिँ के छ भने जनतालाई एउटा विश्वास दिलाउनुपर्छ कि हामी जुन एजेन्डामा सरकार बनाएका थियौँ एजेन्डामा हामीले काम गर्नुपर्छ भन्ने कुरो चाहिँ पुष्टि गर्नुपर्छ। त्यो ढिला भइरहेको छ, त्यो ढिला भइरहेको छ। त्यसले गर्दा त्यसमा चासो पनि दिएर कुराकानी भइरहेका छन्, बहस पनि भइरहेका छन्। फेरि त्यो रातरात मिल्ने कुरा भएन होइन, त्यो निकै खालको जटिल विषय भयो। संविधान चेन्ज गर्ने, संविधानका बुँदा सुधार्ने भन्ने कुरा त धेरै चलखेल हुने भयो नि त
संविधान संशोधन गर्ने कुरा त दलहरू दुईटा दल मिलेर सरकार बन्ने बेलै पहिलो एजेन्डा नै संविधान संशोधन गर्ने कुरा थियो। अहिलेसम्म संविधान संशोधनको कुरै उठ्दैन, अहिले के भइरहेको?
होइन। त्यो काम भइरहेको छ, उहाँ तयारी गर्नुभएको छ कुन कुन विधामा गर्ने, पहिले कुन कुन बुँदामा सहमति। अब त्यो त के भने बाहिर ल्याएर यसरी गरेर त हुँदैन, त्यस्तो आन्तरिक होमवर्क गर्नु पऱ्यो। कुन कुन बुँदालाई हटाउँदा के असर पर्छ, कुन कुनले चाहिँ अप्ठ्यारो बनाएको छ भने त्यो आन्तरिक होमवर्क भइरहेछ, त्यो बाहिर देखिँदैन होइन, देखिँदैन। अब त्यो जुन बेला बाहिर आउनु थाल्छ त्यसपछि अनि बस पब्लिकले थाहा पाउँछ। अहिले त यी यसरी कुरा आइरहेको छ नि त, विचार गोष्ठीमा कुरा आउँछन्, टिभीबाट मान्छेले आफ्नो विचार दिइरहेका छन्, अब उहाँहरूको कार्यदल बनाउनु भएको छ, कार्यदलले काम गरिरहनु भएको छ, पार्टीभित्र कुरा उठिरहेको छ होइन, यस्ता चिजबाट कलेक्टेड भइरहेको छ। त्यसलाई अब मूर्त रूप दिनुपर्ने छ। मूर्त रूप दिनको लागि चाहिँ छिटो गरोस् भन्ने हाम्रो चाहना हो।
तपाईँले काम गर्दै गर्दा कोशी प्रदेशको सांसद हुँदै गर्दाखेरि चाहिँ काम गर्नलाई के अवरोध आयो? बजेटको के अभाव थियो?
बजेटभन्दा पनि हामीलाई 2 वर्ष साह्रै राम्रो काम गऱ्यौँ। बिचमा हामी कोभिड महामारीको बेला परेको हुँदा जुन हिसाबले काम गर्नुपर्ने गर्नु सकिएन, जुन एउटा जनताको अपेक्षा अनुसार काम गर्नु सकिएन। मुख्य कुरो त हामीलाई बजेट भन्ने कुरो सेकेन्ड कुरा हो, मुख्य कुरो त इमान्दारिता, लगनशीलता र क्रिएसन पनि हो नि। विकास भनेको त तपाईँले त्यहाँको अध्ययन, समाज अध्ययन गर्नु पर्यो, त्यहाँको भूगोल जान्नु पर्यो, त्यहाँको चाहिँ स्रोत सेवाता बुझ्नु पर्यो। अब मान्छे त एउटा ठुलो घर अथवा ठुलो चिज बनाएर पनि विकास होइन, त्यसले आवश्यकताको कुराहरू अध्ययन गर्नु पर्यो। त्यो चिजहरूमा हामीले बडो मिहिनेत गरेका छौँ। मलाई त दावाका साथ भन्छु, हाम्रो क्षेत्र, विशेष गरी मेरो निर्वाचन क्षेत्रमा त 25-25 वर्षसम्मलाई त नयाँ योजना कल्पना गर्नु पर्दैन। जुन हामीले थालेका छौँ त्यसलाई पुरा गरे पनि पुग्छ।
त्यो कोशी प्रदेशमा सबैतिर बाटोघाटो पुगेको छ?
पुगेको सबैतिर पुगेको छैन, थुप्रै ठाउँहरू छन् जहाँ पुर्याउनु पर्ने छ।
अनि बिजुली बत्तीको अवस्था के छ?
बिजुलीको अवस्था पनि त्यही हो, अब बिजुलीहरू निक्लिरहेका छन् जुन अवस्थामा अहिले अब चाहिँ पुर्याउनु पर्ने कति ठाउँहरूमा अन्धकार छ, कति ठाउँ पुगिरहेको छ। त्यो एउटा काम एउटा रफ्तार काम भइरहेको छ, त्यस्तो ठुलो हो, त्यसमा चाहिँ गुनासो छैन जनताले। अब तर त्यसलाई स्थायित्व दिने अब जुन कामहरू गर्नुपर्ने ठेकेदारहरूले गरिरहेका छैनन्। जुन मैले अघि भने नि काम भइरहेका छन्, तर त्यसको जुन एउटा निर्माण कार्यहरू भइरहेका छन् त्यो निर्माण कामहरू ठेकेदारले नगरिदिने, सरकारले भुक्तानी नदिने, यी विभिन्न कारणले गर्दा आर्थिक मन्दी, विभिन्न कारणले गर्दा जुन ढिलाइ भइरहेको छ त्यसलाई चाहिँ सुशासन पारदर्शी बनाएर लैजानुपर्ने कामहरू छन्।
काम ढिलो हुनुमा चाहिँ के ठेकेदारको हात हो?
सबै पक्ष हुन्छ, कहिले स्थानीय जनताको विवाद निकालिदिन्छन्, स्वार्थ बात छ, कहिले अब निर्माण व्यवसायको आफ्नो कुरा भए, कहिले सरकारको गलत निर्णय, गलत अब प्रोजेक्टको पहिचान होइन। अब विभिन्न अब हरेक प्रोजेक्टमा आफ्नो कथा हुन्छ। यो भन्ने कुरो भने सामान्यतया हामी सबै जिम्मेवार छौँ।
अन्त्यमा तपाईँलाई केही भन्न मन छ?
अनि यो अवसर तपाईँले दिनुभयो जुन चाहिँ बारम्बार म यसमा आएर आफ्नो कुरा राख्नु मौका दिनुभएको छ, त्यसको लागि धन्यवाद दिँदै यहाँहरूको जुन मेरो विचार चाहिँ आम जनताबिच पुर्याइदिनु भएको छ, यहाँहरूलाई धन्यवाद।
देश र जनतालाई के भन्नुहुन्छ?
देश र जनताहरू चाहिँ हामी निराशा नहौँ, देश हाम्रै पालामा समृद्धि बन्छ, बनाउनुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने कुराको साथ अघि बढ्नुपर्छ, निराश हुनुपर्ने कारण छैन।
हस्, कार्यक्रममा आएर आफ्नो अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सत्तारूढ नेकपा एमालेका नेता, कोशी प्रदेशका पूर्व सदस्य तथा पूर्व मन्त्री उत्तम कुमार बस्नेत। कार्यक्रम प्रश्नोत्तर आजको लागि यति नै। फेरि अर्को कार्यक्रममा हामी अरू फरक प्रश्न र व्यक्तिसहित उपस्थित हुने नै छौँ। म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।